दर्शकवृन्द, हाल सबैको चासो अनि चर्चाको विषय बनेकी पात्र हुन् विमला ओली। उनी दाङ क्षेत्र नम्बर 3 खबाट निर्वाचित सांसद उत्तम कुमार ओलीकी पत्नी हुन्। उत्तम कुमार ओलीको सवारी दुर्घटनामा अकालमा मृत्यु भएपछि उनको पद खाली भएको थियो। सायद जनताको सेन्टिमेन्ट जित्नलाई हुनुपर्छ। तत्कालीन माओवादी र नेकपा एमाले मिलेर बनाएको नेकपा पार्टीले यिनै विमला ओलीलाई उक्त क्षेत्रमा उम्मेदवार बनाउने निर्णय गर्यो। अर्थात् राजनीतिको कुनै ज्ञान र अनुभव नभएकी विमला एक्कासी मृतक श्रीमानका कारणले सांसद पदकी उम्मेद्वार बनिन्। तत्कालीन नेकपाका लुम्बिनी प्रदेश इन्चार्ज तथा मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी एकताको सन्देश दिने भन्दै माओवादी पृष्ठभूमिका प्रदेश सचिव जगतप्रसाद शर्मा अपारलाई विमलाको चुनावी कमान्डर बनाए र विमलालाई अत्याधिक बहुमतले चुनावमा विजयी गराउनका लागि सार्वजनिक रूपमै भाषणबाजी पनि गरेका थिए।
उहाँको दुर्घटनाबाट शिक्षा लिँदै 5 नम्बर प्रदेशभित्र सडक दुर्घटनाका सन्दर्भका बारेमा, सडक दुर्घटनामा कसरी सुरक्षा प्रदान गर्न सकिन्छ, दुर्घटनालाई कसरी कमी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले एउटा कार्यदल बनाइकन चाहिँ एउटा व्यवस्थित योजनाका साथ अगाडि बढ्ने सोच बनाएका छौँ। र हामी माननीय उत्तर कुमार ओली सडक सुरक्षा योजना अन्तर्गत हामी एउटा विशेष अभियान चलाउने पक्षमा छौँ, ताकि हामीले उहाँलाई गुमाए पनि अरू थुप्रै उत्तर कुमार ओलीहरूको जीवन रक्षा हुन सकोस्।
चुनावी माहौलको चहल पहल सुरु भयो। सम्पूर्ण पार्टीका उम्मेद्वारहरू चुनावी र्यालीमा सक्रिय भए, किनभने सबैलाई जितको माला लगाउनु थियो। यो सिलसिला विमलाको हकमा पनि लागू हुन्छ। आफ्ना समर्थक एवं कार्यकर्ताहरूको जम्बो टोली लिएर विमलाले पनि प्रचार प्रसार गरिन्। उनलाई भाषणबाजी गर्न त्यति सहज थिएन, किनभने उनले आफू त्यो हैसियतसम्म पुग्छु होला भन्ने कल्पनासम्म गरेकी थिएनन्। उनका लागि सांसद पद सपना झैँ थियो। यो कुरा उनले विभिन्न राजनीतिक सभा समारोहमा गरेका सम्बोधनहरूबाट पनि पुष्टि हुन्छ।
हजुरहरूको सहयोग र साथले अगाडि बढेको छु र हजुरहरूको साथ र सहयोग भयो भने अवश्य हामीले जित्नेछौँ। र मलाई लाग्छ मेरो श्रीमानको सपना त्यतिखेर मात्रै पुरा हुन्छ जब उहाँको हामीले यो आउँदो निर्वाचनमा भारी मतले विजय गराई विकासका काममा म अगाडि बढ्नेछु र मेरो श्रीमानले छोडेका अधुरा कामहरू पुरा गर्नेछु भन्दै।
चुनाव सम्पन्न भयो र चुनावसँगै नतिजा पनि सार्वजनिक भयो। विमलाले नेपाली काङ्ग्रेसका केशव आचार्यलाई फराकिलो मतान्तरले पराजित गरिन्। उनी सांसद बनिन्। चुनावी अभियानका क्रममा उनी अपार र प्रदेश सांसद दामा शर्मासँग निकट बनेकी थिइन्। पूर्व एमालेहरूसँग टाढिएर पूर्व माओवादीका नेता कार्यकर्ताहरूसँग उनी बढी घुलमिल हुँदै गइन्। समयले कोल्टा फेर्यो। नेकपामा गुटबन्दी र फुटको थालनी सुरुवात भयो। यही क्रममा अदालतको आदेशसँगै सरकारको फेरबदल भयो। नेकपा पार्टी तीन टुक्रामा विभाजित भई सत्ता पक्षबाट प्रतिपक्ष हुन पुग्यो। यो फुटको असर सङ्घदेखि प्रदेश हुँदै स्थानीय तहसम्म पर्न गयो। प्रदेश सरकारमा पनि यसको व्यापक असर पर्यो र सरकारको फेरबदलको सिलसिला सुरुवात भयो। यसको प्रत्यक्ष फाइदा विमला ओलीलाई भयो। उनले आफू एमाले नभई माओवादी भएको वक्तव्य जारी गरिन्। एकताका उनले आफूलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले अपहरण शैलीमा घरमा थुनेर राखेको कुरा बताएकी थिइन् र पछि त्यहाँबाट आफू भाग्न सफल भएर ज्यान जोगाएको कुरा पत्रकारहरू समक्ष राखेकी थिइन्।
तपाईँको घरमा कुन कुन नेता जानुभएको थियो?
तपाईँलाई भेट्न को जानुभएको थियो?
त्यो भूमेश्वर ढकाल अनि मानबहादुर राउत, गाडी अब तिरन बाबु,
जस्तो तपाईँ शौचालयको चप्पल लगाएरै यहाँ आइपुग्नुभयो होइन, एक खालको भागेरै आउनुभयो, त्यो अलिकति माहौल।
तिरन अङ्कल भनिसकेपछि माथि हुन्छन्, बाबुले बोलाएर ल्यायो। अनि ल्याइसकेपछि उहाँसँग त्यो तिरनसँग पनि मैले कुराकानी गरेँ।
फेरि पढ्न जान्छु भन्नुभयो, हुन्छ म पनि माथि जान्छु भने उहाँ आफ्नो कोठामा जानुभयो, म आफ्नो कोठामा गएँ। फेरि तल आएर हेर्दाखेरि सबै चेक गरेँ, कसैलाई नदेखिसकेपछि म गेटबाट निस्केँ।
तपाईँले आफ्नो
सुरक्षाकर्मीले रोकेन?
सुरक्षाकर्मीहरू त्यहाँ मैले अलिक ध्यानै दिएन। म कसरी बाहिर निस्क्यौँ भन्ने मात्रै ध्यान थियो र म त्यो टोइलेटको चप्पल लगाएँ अनि त्यसपछि फोन गर्दै म निस्किन आएँ। त्यहाँ मैले कसैलाई पनि देखिनँ।
यो घटनाक्रमले गर्दा पनि उनी निकै भाइरल बनेकी थिइन्। यिनै विमला ओली लुम्बिनी प्रदेश सरकार निर्माणका लागि निर्णायक साबित भइन्। अल्पमत र बहुमतको खेलमा उनी निर्णायक शक्ति भएका कारण मन्त्री पद पनि पाउन सफल भइन्। अब उनको जीवनमा शान, शौकत र शक्ति कुनै चिजको कमी थिएन। शक्ति एवं पावरमा अक्सर मान्छे अन्धो हुन्छ। विमलालाई सबै थोक थियो, कमी थियो त एउटा मात्र कुरा, जुन हरेक व्यक्तिका लागि अपरिहार्य हुन्छ। उमेरले अधबैसे हेर्दा सुन्दरी देखिने विमला आफ्नो पतिको मृत्यु पश्चात एक्ली बनेकी थिइन्। उनलाई जीवनमा हरेक थोक हासिल भए पनि कहीँ कतै कुनै कुराको कमी भएको महसुस हुन थाल्यो र त्यो कमीको परिपूर्ति गर्ने मौकाको पर्खाइमा रहेको हालका विभिन्न उनका क्रियाकलापहरूले पुष्टि गर्दछ। पूर्वका माओवादीका एकराज र विमलाको भने चुनावसम्म चिन्जान नै थिएन। चुनावी अभियान र सांसद बनिसकेपछि विमलाको भेट एकराजसँग भएको हो। वास्तवमा विमलासँग आफ्नै निजी सवारी साधन थिएन। त्यसैले तत्कालीन नेकपाका नेता अपार र दामाले विमलाको आवागमनका लागि एकराज बस्नेतलाई जिम्मा दिए। एकराजसँग निजी कार थियो। एकराज निकट एक वाइसिएल कार्यकर्ताका अनुसार एकराज विमलालाई कामको सिलसिलामा विभिन्न ठाउँमा गाडीमा ल्याउने र पुर्याउने गर्थे। अधिकांश समय यी दुईजना सँगै बिताउँथे। आफ्नो निजी गाडी चढाउने क्रममा नै एकराज विमलाप्रति आकर्षित हुन थाले। विमला पनि अधवयसे युवती जो आफ्नो पतिको मृत्यु पश्चात एक्लै भएकी थिइन्। उनलाई पनि एकराजको सङ्गत मिठो लाग्न थाल्यो। उनी पनि एकराजलाई माया गर्न थाले। विमलाले स्वर्गीय पति उत्तम कुमार ओली विरुद्धको वैदेशिक रोजगारको ठगी मुद्दा पनि खेपिरहेकी छन्। सोही मुद्दाको पेशीका लागि विमलालाई सर्वोच्च अदालत धाउनु पर्ने भयो। उनै एकराजले विमलालाई आफ्नो गाडीमा हालेर काठमाडौँ लगे। एकराज निकट स्रोतका अनुसार उनीहरू काठमाडौँको होटेलमा सँगै बसेका थिए। त्यही होटेलमा बस्दै गर्दा एकराजले एउटा फोटो आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका थिए, जुन फोटोमा एकराज र विमला एक अर्काको अँगालोमा बाँधिएका थिए र विमलाको सिउँदोमा सिन्दुर पनि देखिन्थ्यो। तर उक्त फोटोबारे आफूलाई बदनाम गर्न फोटोसप गरी बनाएको एकराज आफ्नो भाइ जस्तो भएको बयान विमलाले पत्रकारहरूलाई जनाएकी थिइन्। सोही बसाइपछि उनीहरूबीच अन्तरङ्ग सम्बन्ध सुरु भएको हो। तुलसीपुरमा अढाई तलाको घर छँदाछँदै विमला घोराहीमा भाडाको घरमा बस्न थालिन्। विमला निकट एक माओवादी नेत्रीका अनुसार एकराज पनि आफ्नो घरमा नगई विमलासँगै घोराहीमा बस्ने गर्थे। अब प्रसङ्ग, को हुन् एकराज? करिब 35 वर्षीय एकराज सामान्य माओवादी कार्यकर्ता हुन्। उनी काङ्ग्रेसका तुलसीपुर उपमहानगर सभापति सुरेश हमालसँग नजिक छन्। काङ्ग्रेस नेतासँगको निकटताका कारण माओवादीले उनलाई त्यति विश्वास गर्दैन। एकराजको आर्थिक अवस्था सामान्य छ। उनी काठको व्यवसाय गर्छन्। जङ्गलबाट काठ चोरी निकासी गरेको भन्दै उनलाई वन मुद्दा समेत लागेको थियो। उनले हाल तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 दोघरेमा बस्नेत समिल चलाउँदै आएका छन्। मिनाले बताएअनुसार करिब 4 दिनअघि एकराज घरबाट निस्केका हुन्। अहिले उनको मोबाइल स्विच अफ छ। एकराजका एक छोरा र एक छोरी छन्। यता विमलाका पनि 2 छोरा छन्। एकराजसँग प्रेममा पर्दा विमलालाई उनी विवाहित हुन् भन्ने थाहा थियो वा थिएन भन्ने खुलेको छैन। तर एकराजले घरमा जहान परिवार हुँदाहुँदै विमलासँग जानाजान अनैतिक सम्बन्ध राखेका हुन्। एकराजले विमला नाताले आफ्नी दिदी पर्ने दाबी गरेका थिए, तर अन्तत उनीहरूको विवाहेतर सम्बन्ध पुष्टि भएको छ। हालै निर्मलाले एकराजको कोठामै पुगेर उनकी पत्नी र सानो छोरालाई कुटपिट र धक्कापक्का गरेकी छिन्। मेरो एकराज खोइ भन्दै उनले घरभित्र घुसेर ताण्डव मचाएकी छन्।
मेरो लोग्ने खै, मेरो लोग्ने निकाल भन्दै उहाँबाट यहाँ यता आइसकेपछि अनि यहाँका लुगा सुगा सब निकालिकन फालिदिनु सबै। अनि लुगा फालिसकेपछि मलाई पनि हान्नुभयो। अनि यी यता हेर्न सक्नुहुन्छ यहाँ गालामा, अनि यता पनि च्याथ्या छ यहाँ, यहाँ च्याथ्या छ यत्रो, अनि यता पनि छ, यो छाला पनि उम्केको छ यहाँको। अनि
यसले गेट हल्लाइ यसरी ढङ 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 गराए। अनि पछाडि म भित्र थिएँ, भित्रबाट गएर अनि भगल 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 भने सुन्नुहोस् मान्छे बाहिर आउँछ। अनि खोलेर अनि भित्र आएँ। भित्र आउने बेला खुट्टा यसरी तुरी, खुट्टा तुरी एकराज खै एकराज खै भनिकन यहाँ भित्र आएँ। मेरो बुढा मलाई थाहा छैन। अनि भित्र आएँ, भित्र आइकन लुगा सुगा फाली, मेरा लुगा हुन्, मेरा रुपियाँ हुन्, अनि मेरा लुगा हुन्, म फालिदिन्छु सर भन्न भनेर लुगा सुगा सब फाली, लुगा सब फाली, नाला अनि मलाई गालामा अनि यहाँ च्याती त्यसले।
पछि एकराजकी पत्नीले छिमेकी गुहारेकी थिइन्। छिमेकीको सहयोगमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। साथीहरू, कसैलाई प्रेम गर्नु अपराध होइन, तर त्यसका पनि केही सामाजिक मूल्य र मान्यता पनि हुन्छन् होला। सुरुमा आफूलाई दाजुबहिनी भन्ने, अहिले प्रेममा पागल भएर राति राति अर्काको कोठामा गएर मेरो पोइ खोइ भन्दै रोइलो मचाउँदा यसलाई कुन अर्थले हेर्नु? सार्वजनिक पद धारण गरेका व्यक्तिहरू यस्ता कुरामा झन सजग हुनुपर्छ, जिम्मेवारी बोध लिन सक्नुपर्छ। तर चिट्ठामा परेको पद धारण गर्नेलाई यसको के मतलब? दर्शकवृन्द, आजको सन्दर्भ कस्तो लाग्यो? भिडियोलाई मायास्वरूप एक लाइक गर्न नबिर्सिनुहोला। यस्तै रोचक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अवश्य थिच्नुहोला। नमस्कार, जय नेपाल।